कोटीहोमको समापनको दिन प्रहरीको प्रवेश किन गराउनु परेको थियो त्यहाँ? धार्मिक प्रवचन एउटा कृष्ण दमाईले गर्दैमा विभेदको अन्त्य हुँदैन। 50 किलोको मान्छे छ भने 50 किलोको धन चढाउने खालका प्रतिस्पर्धा पनि भए त्यहाँ। जसले धेरै चढाउँछ उसको व्यापक प्रशंसा गर्न थालियो त्यहाँ। यसले पनि स्पष्ट गर्छ नि त त्यहाँ धर्म गरियो कि धनार्जन गरियो। रमेश खरेल नामका एकजना पात्रले सबैलाई नदेखे जस्तो गरेर कुलमान घिसिङको सम्पत्ति जाँच गरियोस् भनेर उजुरी गर्न गए उनी। रमेश खरेलको हिम्मत छ भने एमसिए नेपालतिरबाट विरोध गरेर ल्याउन् न, नाङ्गे झार पारुन् न कुलमान घिसिङलाई। ती उद्योगपतिहरूले सरकारलाई पनि प्रयोग गरिरहेका छन्। केही अभियन्ताका नामका पात्रहरू रमेश खरेल जस्ता पात्रहरूलाई पनि प्रयोग गर्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा यत्रो काण्ड मचिरहेछ। बेचन झालाई पक्राउ गर्ने बेलामा नेपाल सरकारले कसरी प्राप्त गरेछ बेचन झालाई भारतबाट? त्यसरी निकै मेहनत गरेर प्राप्त गरेको अभियुक्तलाई पोलिटेस्ट समेत नगराएर बयान गराइयो र उसलाई सरासर झुट बयान गर्न छुट दियो। 5 वर्ष भ्रष्टाचार गरेको 5 वर्षसम्म बचियो भनेपछि त कानुनले केही पनि गर्दैन।
सिद्धियो।
जति कमाए पनि 5 वर्षपछि चोखिन्छौँ भन्ने सोचका आधारमा भ्रष्टाचार गर्न थालियो भने त्यो भ्रष्टाचारको स्वरूप कस्तो होला? भ्रष्टाचारलाई निरुत्साहित गर्ने कि प्रोत्साहित गर्ने? केपी ओलीलाई लज्जाबोध छैन जब कम्युनिस्ट मुकुण्डो छ उहाँसँग। यति ओम्नी, गिरिबन्धु, व्हाइट बडी विमान, यी सबै काण्डहरूमा त केपी ओली पनि आकर्षित हुनुहुन्छ। यस्तोलाई पनि भ्रष्टाचार मानिन्न भन्ने सोचाइ भएको मान्छेले भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्ला तपाईँ आफै कल्पना गर्नु।
तर उहाँले अब
काठमाडौँ जिल्ला प्रहरी प्रमुख समक्ष उजुरी गर्न जाँदा बिहान बिहान उठेर काली माताको पूजा गर्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। यी मेरो टेबलमा पनि काली माताको तस्बिर राखेर मैले सबै काम सुरु गर्नुभन्दा पहिले काली मातालाई दर्शन गरेर मात्र सुरु गर्छु भनेर पन्छाएर विदा गरेर पीडितहरूलाई पठाउनु त्यो सिधै गुन्डाहरूको संरक्षण हो कि होइन? केपी ओली र शेरबहादुरजीको हात छ कि छैन यो संविधान लेख्नेमा? संविधानको धारा 76 को उपधारा 2 लेख्ने बेलामा आँखामा पट्टी लगाएर लेख्नु भएको थियो।
कांग्रेसको त्यो लेभलको नेताले भन्दै गर्दाखेरि यो गठबन्धनमा केही तलमाथि हुन सक्छ कि सक्दैन? गिरिबन्धुको प्रकरण उठाएको त केपीलाई त मन पर्दैन।
लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो कि होइन? नेपाली कांग्रेस बोल्ने कि नबोल्ने? होइन, हाम्रा नेताहरूमा लाजै छैन। के को लज्जाजनक भन्नुहुन्छ तपाईँ?
नेपालमा यो धर्मको अलिकति दूषित हावा फैलिन लागे जस्तो देख्न सकिन्छ होइन। धर्मका ठुल्ठुला युद्धहरू विश्वमा धर्मयुद्ध भएको देखि नै रहेको थियौँ। स्वयं हाम्रो छिमेक भारतमा धर्मको नाममा जुन किसिमको एउटा उद्दण्डता नै भन्न सकिन्छ, कतिपय रक्षार्थ पनि भन्लान्, जे भने पनि जुन किसिमको तरङ्ग भारतमा देख्न सकिन्थ्यो त्यसैको प्रभाव बिस्तारै नेपालमा लाउन सुरु भयो, धर्मको राजनीति सुरु भयो नेपालमा, लडाइँ पनि सुरु हुन थाल्यो हो।
त्यसै कारण कम्युनिस्टहरूले धर्मलाई अफिमसँग तुलना गरे, किनभने धर्म नशा हो, एक किसिमको यस्तो नशा हो यो। यो नशामा लट्ठिएपछि कोही पनि मान्छे त्यो नशाबाट मुक्त हुन सक्दैन,
विवेक र चेतना शून्य हुन्छ होइन।
सबै शून्य गराइदिन्छ। तपाईँको धर्मलाई जुन ढङ्गले बुझियो नि, त्यो बुझाइ नै गलत भयो। धर्म भने के हो? हामीले धर्मलाई सही ढङ्गले व्याख्या विश्लेषण गर्ने र बुझ्ने हो भने परोपकार धर्म हो, परोपकार कर्म हो। परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। यो भावका साथ यदि धार्मिक आस्था राख्ने हो भने निश्चित रूपमा धर्मको परिणाम राम्रो आउँछ।
पशुपतिको कोटियोम हेर्नुभयो यो एक महिना चलेको?
नै म आउँदैछु। हिन्दूले मुस्लिमलाई मान्छे नगन्नु, मुस्लिमले हिन्दूलाई मान्छे नगन्नु,
अहङ्कार देखाउनु आफआफ्नो।
हिन्दूले क्रिस्चियनलाई मान्छे नगन्नु, क्रिस्चियनले हिन्दूलाई मान्छे नगन्नु, यो गतिविधिहरू विकास भइरहेको छ। हाम्रो देश त्यसबाट प्रभावित हुँदैछ भन्ने कुराको दृष्टान्त पछिल्लो पटक
पशुपति कोटियमबाट थाहा हुन्छ।
पशुपति कोटीहोममा देखियो। पशुपति कोटीहोममा जे प्रदर्शित हुँदै आइरहेको थियो लामो समयसम्म चल्यो।
एक महिना चल्यो।
राज्य सञ्चालकहरूको ध्यान त्यतातिर जाँदै गएन। त्यहाँ झुट मात्र प्रचार भयो, सत्यको अंश केही होला त्यहाँ, तर धेरैजसो झुट मात्र प्रचार हुँदै आयो त्यहाँ। हुँदा हुँदा केसम्म प्रचार गरियो भनेपछि गाईको आहारा मयुर हो, सिंहले गाई मन पराउँछ, गाईले मयूर मन पराउँछ आहाराको रूपमा, भोजनको रूपमा। यो त्यहाँका
वाचकहरू
प्रवचनकर्ताहरूले बोलेको सुनियो। यस्तो सुन्ने त्यहाँका भक्तजनहरू भनौँ, ती भक्तजनहरूले के बुझे होलान्, के ग्रहण गरे होलान्, उनीहरूले धर्मको बारेमा के बुझे होलान्, गाईले मयूर खान्छ खाँदैन भन्ने बुझेकाहरूको लागि त्यो प्रवचनकर्ता जो नानी हुन् उनको भनाइप्रति के भाव पैदा भयो होला, यो हेर्न सकिन्छ। अरू तमाम कुराहरू छन्। अब त्यहाँ जातीय विभेदको अन्त्य गरियो भन्ने सन्देश दिनको लागि एकजना दमाई,
कृष्ण दमाई ल्याएर
कृष्ण दमाईलाई ल्याएर प्रवचन गर्न लगाइयो, धार्मिक प्रवचन। धार्मिक प्रवचन एउटा कृष्ण दमाईले गर्दैमा विभेदको अन्त्य हुँदैन। विभेदको अन्त्य हुनको लागि राष्ट्रपतिबाट विभेदको विरुद्धका कुरा आउनु पर्यो। यो गलत प्रवृत्ति हो, यो गलत प्रवृत्तिबाट हामी माथि उठौँ भन्ने सोचका आधारमा जानु पर्यो। प्रधानमन्त्रीले त्यस्ता अभिव्यक्तिहरू दिएर जानु पर्यो। कार्यक्रम तदनुकूलको राज्यको नीति अन्तर्गत आउनु पर्यो, त्यस अन्तर्गत छैन। संविधानमा दलित भनेर शब्द छुट्याइयो। एउटा जात विशेषलाई संविधानमा दलित भन्दा बित्तिकै तुच्छ, अपहेलित, छुवाछुतबाट तिरस्कृत भएको समाज भनेर लेखियो। यो नै सरासर गलत हो नि त। त्यसकारण संविधानले नै एउटा धार्मिक कुण्ठा पालेको छ।
पशुपतिको कोटियमको कुरा गरौँ, कोटियमको कुरा गरौँ, त्यो एक महिनासम्म जसरी चल्यो मानव सेवा आश्रममा गर्ने भनेर पुरै धर्मको भन्दा पनि धन आर्जनको एउटा बनाइयो भनेर आलोचना पनि भयो। त्यो खालको संस्कार अन्तर्गत पर्छ, त्यो धर्म हो कि व्यापारै हो, त्यसलाई के भन्ने?
होइन, प्रतिस्पर्धा नै त्यही भयो नि त। प्रतिस्पर्धा भनेको त्यहाँ पैसा चढाउने, पैसा चढाउनेहरूको प्रतिस्पर्धा भयो। मान्छे बराबरको धन ओजनमा 50 किलोको मान्छे छ भने 50 किलोको धन चढाउने खालका प्रतिस्पर्धा पनि भए त्यहाँ। जसले धेरै चढाउँछ उसको व्यापक प्रशंसा गर्न थालियो त्यहाँ। यसले पनि स्पष्ट गर्छ नि त त्यहाँ धर्म गरियो कि धनार्जन गरियो, धर्मको खोल ओढेर धनार्जनको काम गरियो त्यहाँ।
यस्तो सञ्चालनको लागि जुन किसिमका पात्रहरू आएका छन् ती पात्रहरू पनि विवादरहित रहन सकेनन् हैन। निकै पहिलादेखि नै त्यस्ता पात्रहरू कहिले केमा मुछिएका कहिले केमा मुछिएका पात्रहरू पशुपति कोटियममा पनि यो पटक पनि देख्न पाइयो होइन।
हो नै, अब पशुपतिमा मात्रै होइन, तपाईँको संसारका जुनसुकै धार्मिक कार्यक्रमहरूमा जहाँ हुन्छन्, जुनसुकै धर्ममा धर्मका नाममा हुने जति पनि अति धर्मवादी अतिवादी जो कार्यक्रमहरू हुन् ती कार्यक्रमहरू जहाँ पनि यस्तै छन्। चाहे हिन्दूका कार्यक्रम हुन्, चाहे क्रिस्चियनका कार्यक्रम हुन्, चाहे मुस्लिमका कार्यक्रम हुन्, जहाँसुकै तपाईँले हेर्नु हो भनेदेखि अति धार्मिक प्रवृत्तिबाट गरिने कार्यक्रमहरू यस्तै खालका हुन्छन्।
चाहे मुसलमानका हुन्।
कुप्रचार हुन्छन् त कुप्रचारमा जनमानस चाहिँ लट्ठिन्छन्। फेरि मैले त्यसकारण भने अफिम हो, धर्म अफिम हो। अफिमले जसरी मानिसलाई लट्ठ्याउँछ त्यसै गरी यो धर्मप्रतिको आसक्तिले, धर्म पनि यो कथित धर्मप्रतिको आसक्तिले मानिसलाई लट्ठ्याउँछ। नत्र सबै धर्ममा तपाईँ हेर्नुहुन्छ भने मानवप्रति प्रेम गर भन्छ नि त कुनै पनि धर्मले।
हिजो
हरेक धर्मले हरेक मानवलाई प्रेम गर भन्छ, दुखीलाई सेवा गर भन्छ, गरिबलाई सेवा गर भन्छ, बिरामीलाई सेवा गर भन्छ। तर कुनै पनि धर्ममा एकले अर्को धर्मलाई तुच्छ धर्मको रूपमा तिरस्कार गर्ने र अर्को धर्मको विरुद्धमा प्रचार गर्ने, अर्को धर्मलाई अछुत जस्तो व्यवहार गर्ने यो प्रवृत्तिको विकास भइराखेको छ।
हिजो अन्त्य पशुपतिको कोटियमको अन्त्यमा साँझमा जुन किसिमको घटना भयो त्यसलाई पनि हेर्नुभयो, खबर थाहा पाउनुभयो?
त्यो सरकारको अकर्मण्यता हो। सरकारले सुरुदेखि त्यहाँ व्यथिति भइरहेछ भन्ने कुरो त सञ्चार माध्यमहरूमा व्यापक छ त। त्यो व्यथितिलाई रोक्न सरकारको पहल कदमी समयमै हुनुपर्थ्यो। हिजो त समापनको दिन म सुन्दैछु, समापन पो थियो।
त्यो कोटी होमको समापनको दिन प्रहरीको प्रवेश किन गराउनु परेको थियो त्यहाँ?
हो हो हो।
के जरुरी थियो त्यहाँ?
अब बिचमा गएर त्यो कार्यक्रम बिथोल्नु, त्यो कार्यक्रमका प्रमुख मान्छेलाई चाहिँ पक्राउ गर्नु अथवा लिएर आउनु भन्दा चाहिँ समापन होस्, एउटा धार्मिक नाममा भएको अथवा राम्रो ठाउँमा भइरहेको कार्यक्रम समापन होस्, त्यसलाई छानबिन गरौँला भनेर सरकारको पनि त एउटा सदाचार हुनसक्छ नि।
अकर्मण्यता हो यो। भड्काउने सबभन्दा मुख्य कुरो के हुन्छ भने कुनै पनि सत्ता सञ्चालकहरूले समाजलाई भड्काउनु हुँदैन भन्ने सोचका आधारमा गतिविधि गर्नुपर्ने हुन्छ। तर अहिलेको सरकार जुन ढङ्गले निर्माण भयो नि, यो सरकारको संरचना खडा हुने बेलै संविधानलाई मिचेर खडा गरियो। सबभन्दा मुख्य कुरो संविधानलाई मिच्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारलाई आचार व्यवहार ठान्ने, सदाचार ठान्ने यो प्रवृत्तिको सोचाइ भइरहेको छ। जस्तो विद्युत प्राधिकरणको महसुलको कुरा गर्नुहोस्, भ्रष्टाचार विरुद्ध उजुरी गर्नलाई 5 वर्ष हदम्याद बनाइयो, कानुन बनाइँदैछ।
त्यो जरुरी छैन,
त्यो 5 वर्ष बित्यो भने भ्रष्टाचार विरुद्धको उजुरी नै नसुन्ने, त्यस्तो पनि ठिक हुन्छ? भ्रष्टाचारलाई निरुत्साहित गर्ने कि प्रोत्साहित गर्ने, उद्देश्य के हो? पहिले
यसले प्रोत्साहित गर्छ भ्रष्टाचारलाई, होइन?
निसन्देह प्रोत्साहित गर्छ।
हदम्यादले
र 5 वर्ष भ्रष्टाचार गरेको 5 वर्षसम्म बचियो भनेपछि त कानुनले केही पनि गर्दैन भन्ने सोचको आधारमा भ्रष्टाचारीहरू निर्लिप्त हुन्छन्।
सिद्धियो।
ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत लेख्यो, एसियाली मुलुकमा सर्वाधिक भ्रष्ट मुलुक नेपाल, त्यो पनि सरकारी मातहतबाट भ्रष्टाचारी मुलुक नेपाल हो भनेर आफ्नो वार्षिक प्रतिवेदनमै ट्रान्सपरेन्सी इन्टरनेसनलले, जसले
यो खालको कानुनको परिमार्जन गरेर यो सरकार चाहिँ कङ्ग्रेस एमालेको गठबन्धन जो सुशासन दिन्छौँ, स्थिरता दिन्छौँ भनेर आएको सरकारले चाहिँ भ्रष्टाचारलाई 5 वर्ष हदम्याद राख्ने प्रस्ताव, यो भित्रको नियत चाहिँ के हो त त्यसो भए?
यो नियत भनेको विगतकालका भ्रष्टाचारहरूको फाइल नखोलियोस्, कारबाही नगरियोस्।
उनीहरू आफ्नो फाइदाको लागि हेर्दैछन्।
जसरी उदाहरणको लागि तपाईँले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जो थियो, उसले जो भ्रष्टाचारका फाइलहरू खोल्दै थियो, पुराना पुराना फाइलहरू, तपाईँको यहाँसम्म कि तपाईँको किन 4-5 वर्ष, तपाईँको 42 सालदेखिका 2042 साल, 2042 सालभन्दा बित्तिकै कति वर्ष अगाडिको भयो त्यो भन्नुहोस् त?
हो, तिन त 5 वर्ष 7 वर्ष पहिलाका फाइल थिए।
लगभग लगभग 4 दशक अगाडिको भ्रष्टाचारको काण्डलाई पनि उछिन्यो। बाँसबारी छाला जुत्ता कम्पनीको, बाल मन्दिरको, नेपाली स्काउटको, कैलाली टिकापुरको, गिरिबन्धु टी स्टेटको, यी सबै प्रकरणहरू 5 वर्षभन्दा पुराना मात्र होइन, 5 वर्षभन्दा पुराना हुँदै 40 वर्ष अगाडिका मुद्दाहरू परे।
हो हो।
यी मुद्दाहरूको प्रकृतिले भयो के त भनेपछि ठुला ठुला व्यापारिक घरानाका मानिसहरू तानिए यसमा, राजनीतिक वरीयतामा पुगेका शीर्ष राजनीतिक व्यक्तित्वहरू तानिए। अब कर्मचारी संयन्त्रको तपाईँको मुख्य सचिवै तानिएको अवस्था छ भ्रष्टाचार काण्डमा। यी गतिविधिले गर्दाखेरि कानुन यस्तो बनाउनु पर्यो कि पुराना भ्रष्टाचारका फाइलहरू खोल्न नपाइने होस्, पुराना भ्रष्टाचारका फाइलहरूको कारणबाट कोही व्यक्तिले पनि दण्डित हुन नपरोस् भन्ने सोचका आधारमा यस्तो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कानुन बनाउन यी सबै राजनीतिक दलका नेताहरूको चोचो मोचो मिल्यो।
विशेष गरी एमाले यो प्रस्ताव गरेको छ, काङ्ग्रेस मझधारमै देखिरहेछ काङ्ग्रेसले।
होइन, मझधारमा होइन, शेरबहादुर देउवाजी यसमा निर्लिप्तै हुनुहुन्छ, आरजु देउवा यसमा निर्लिप्तै हुनुहुन्छ, प्रकाश मान्जी अथवा अहिलेको सत्ता समीकरणमा रहेका नेपाली काङ्ग्रेसका राजनीतिक दलका नेताहरू र नेकपा एमालेका पनि सत्तामा रहेका राजनीतिक दलका नेताहरू सबै यसमा मिलिरहेका छन्।
त्यसो भए पुराना आफ्नै फाइलहरू चाहिँ सल्टाउनको लागि यो खालको नियमै कानुनै बनाएर उनीहरू आउन थाले। त्यसो भए भ्रष्टाचारलाई प्रोत्साहन हुन थाल्यो। त्यसो भए
स्पष्ट छ त कुरो। 25वटा फाइल खोल्दै थिए गृहमन्त्री रवि लामिछानेले र प्रधानमन्त्री प्रचण्डले बारम्बार संसदको रोस्ट्रमबाट उभिएर यो उद्घोष गरिराख्नु भएको थियो र फाइलहरू खुलेका केही तरङ्ग पनि देखा परेका थिए।
25वटा फाइल
तपाईँ उदाहरणको लागि बेचन झा, जसको बयान त गराइयो, मुद्दा अदालतमा दर्ता गरिएको छ, थुन्चेकको आदेश हुँदैछ, तर उनलाई पोलिटेस्ट गराउन सकिएन।
हो, मानेनन् उनले।
पोलिटेस्ट गराउँदा बित्तिकै बयान गर्ने व्यक्तिले झुट बोल्न सक्दैन। आफूले गरेका कुकर्महरूको साबिती बयान दिनै पर्छ उसले, यदि गरेको छ भने। झुट बोल्न पाउँदैन पोलिटेस्ट भनेको। त्यो पोलिटेस्ट गराउन उसले असहमति जनाए रे, उन्मुक्ति पाए उसले।
हो,
म पोलिटेस्ट गराएर बयान गर्न चाहन्न भन्नुको मतलब के त? म सही बयान गर्न दिन चाहन्न भनेको होइन यो।
म सही बोल्दिनँ।
म सही बोल्दैन। सबै जो हाई प्रोफाइलका नेताहरू कर्मचारीहरू थिए उनीहरूलाई चोख्याएर बोल्यो उसले। जो जेल परिसकेका थिए, जो व्यक्तिहरूले उसलाई पोलेका थिए बेचन झालाई, बेचन झाले अनौपचारिक रूपमा संवाद गर्ने क्रममा सबै अपराधहरूलाई स्वीकार गरेका थिए। ती सबै चिज अहिले बयानको क्रममा लिपिबद्ध भएका छन् र उनले अस्वीकार गरेका छन्। यो अवस्था किन आयो? त्यसकारण यो 5 वर्षे जो हदम्यादको कानुन बनाइँदैछ, यी भ्रष्टाचारीहरूलाई झुन्ड्याउनु पर्ने हो। भ्रष्टाचारीहरूलाई फाँसीको सजाय दिने जसरी चीनमा छ, फाँसीको सजायको व्यवस्था गरिनुपर्छ। अनि मात्र भ्रष्टाचार न्यूनीकरण हुन्छ, भ्रष्ट गतिविधि कम हुन्छ। होइन भने भ्रष्टाचारलाई
5 वर्ष हदम्यादको सन्दर्भमा त संसदमा निकै कुर्लने गगन थापाहरू पनि मौन बसेको देखियो नि हामीले। त्यही तिनीहरूको पनि नियत के हो त्यो?
न मौनै त बसेका छैनन्। अलिकति नेपाली काङ्ग्रेसबाट अलिकति हल्का फुल्का आवाज आएकै छ। गगन थापाजीले पनि बोलेको सुनेको थिएँ म कतै, यो 5 वर्षे हदम्यादले नेपाली काङ्ग्रेस यसको भारी नबोकौँ, पुराना भ्रष्टाचारका काण्डहरू निकालौँ, नक्कली भुटानी शरणार्थी प्रकरण के हो, गिरिबन्धु टी स्टेट प्रकरण के हो, नयाँ गठबन्धन बनेर पुराना भ्रष्टाचारका फाइलहरूलाई काँधमा बोक्ने काम नगरौँ, खोलौँ, दण्डित गरौँ।
उहाँले भन्नुभयो।
नेपाली काङ्ग्रेस गगन थापाले समेत यी कुराहरू बोलिरहेको अवस्था छ। त्यसकारण नेपाली काङ्ग्रेस स्वाट्टै भ्रष्टाचारमै लाग्यो भन्न त मिल्दैन। तथापि यो कानुन पारित गराउने बेलासम्म नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ?
गगन थापाले संसदमा जे बोले नि अस्ति, गिरिबन्धु यति ओम्नी लगायत सबै फाइलहरू खोलो, सहकारी प्रकरण सबै खोलौँ भनेर भने, कतिपयले यो नाटक हो, गगन थापाको देखावटी हो पनि भनेर भने, यस्तो हलुका टिप्पणी गर्न मिल्छ? उनी एउटा महामन्त्री जस्तो बोलेको विषय त जेन्युनै विषय होला नि, त्यो जेन्युन विषय लिन मिल्छ कि मिल्दैन?
अनि पार्टीभित्र उठाउनु पर्यो, संसदको रोस्ट्रममा बोलेर मात्रै छोडिदिनु भएन त्यसलाई। गगन थापाजीले पार्टीभित्रबाट पारित गराउनु पर्यो यो विषयलाई। यदि यो विषयको विरोध कसैले गर्छ भने त्यो विरोध गर्नेको नाम पनि त नाङ्गिएला, सार्वजनिक रूपमा आउला नि त त्यो व्यक्तिको नाम, समाजमा अनुहार देखाउन लायकको हुन्छ त्यो व्यक्ति। नेकपा एमाले भित्र पनि त्यो आवाज उठ्नु पर्यो, को रहेछ त त्यो आवाजको विरोध गर्ने? नेकपा एमाले भित्र कुन नेताले विरोध गर्छ? त्यो पनि त समाजमा अनुहार देखाउन पर्ला, त्यो अवस्थामा जानु पर्ला नि त। यी सबै गतिविधिहरूतर्फ प्रत्येक पार्टीहरूमा आवाज उठ्न जरुरी छ। प्रत्येक पार्टीहरूले भ्रष्टाचारका विरुद्ध आफूहरूलाई सशक्त रूपमा उभ्याउन जरुरी छ। यदि यो कानुन पारित भयो भने यसले वास्तवमा नेताहरूलाई मात्र होइन, भ्रष्टाचारीहरूलाई मात्र होइन, सबै पार्टीहरूलाई स्खलित गराउनेछ। सबै पार्टीहरूप्रतिको जनताको दृष्टिकोण नकारात्मक बन्न जानेछ।
तर यो 5 वर्ष हदम्याद राख्नुपर्छ भनेर तर्क गर्ने सांसदहरूले के भन्छन् भने यो हामी पुराना पुराना चिजतिर हामी भूत प्रभावी भयौँ, खालि त्यसैमा भुल्नुपर्ने भयो, कतिपयले ब्ल्याकमेल गरे लाइफसम्म ब्ल्याकमेल हुनुपर्ने, एउटा न एउटा पोइन्टमा गएपछि यो टुङ्गिनुपर्छ, टुङ्ग्याउनुपर्छ, त्यस कारणले हदम्याद चाहियो भनेर तर्क गर्छन्।
त्यसको निम्ति सबभन्दा पहिले आयोग गठन गर्नु पर्यो नि त, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि त। जति कमाए पनि 5 वर्षपछि चोखिन्छौँ भन्ने सोचका आधारमा भ्रष्टाचार गर्न थालियो भने त्यो भ्रष्टाचारको स्वरूप कस्तो होला, त्यो गति कस्तो होला, त्यसको देशलाई कहाँ पुर्याउला त्यसले? अहिले उजुरी गर्न पाउने प्रावधान छ र त यो अवस्था छ देशमा भ्रष्टाचारले शिर उठाइराखेको छ। केपी ओलीलाई लज्जाबोध छैन जब कम्युनिस्ट मुकुण्डो छ उहाँसँग। यति ओम्नी गिरिबन्धु, व्हाइट बडी विमान, यी सबै काण्डहरूमा त केपी ओली पनि आकर्षित हुनुहुन्छ, केही काण्डहरूमा शेरबहादुरजी आकर्षित हुनुहुन्छ।
तर यो काण्डमा त जोड्न त जोड्छन् केपी ओलीलाई, तर उहाँले भनेको सुन्नुभयो नि तपाईँले, म चित्र गुप्तासँग गएर पनि बयान दिन तयार छु, मैले भ्रष्टाचार अहिलेसम्म गरेको पनि छैन, मैले आगामी दिनमा पनि गर्नु पनि छैन भनेर सम्मानित राज्य व्यवस्था समितिमा गएर सांसदहरूका अगाडि उहाँले जे भन्नुभयो, चित्र गुप्ताको कसम खाएर उहाँले जे भन्नुभयो, उहाँलाई अब यस्तो आरोपको लागि मात्रै आरोप लगाउन सकिन्छ र?
यसपटक हेर्नुहोस्, यसपटक प्रधानमन्त्री बन्दा बित्तिकै प्रधानमन्त्रीको हैसियतबाट प्रचण्डले के गर्नुभयो, केपी ओलीले के गर्नुभयो? सिधै राजस्व मारा उद्योगपतिहरूलाई राजस्व उठाउन कृत सङ्कल्पित भएर लागेको विद्युत प्राधिकरणलाई राजस्व नउठाऊ, उद्योग सञ्चालन गरिदेऊ, विद्युत लाइन जोडिदेऊ भनेर दबाब दिनुभयो कि दिनु भएन?
जोडिदेऊ।
त्यसको विरोध गर्ने सञ्चालक समितिका दुईजना सदस्यहरूलाई निष्कासन गर्नुभयो कि गर्नु भएन? यसैबाट देखिन्छ केपी ओलीजीको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कहाँ छ।
त्यसो भए बोल्नुहुन्छ एक थरी, गर्नुहुन्छ अर्को थरी, त्यसो भए
त्यो त देखिएकै कुरा हो नि त। केपी ओलीले बोलेका कुरा त नराम्रा केही पनि छैनन्, सबै राम्रा कुरा बोल्नु भएको छ उहाँले।
तर गर्नुहुन्न।
तर गरेको राम्रो काम त कहीँ गरेको देखिएन नि त। कहाँ देख्नुभयो तपाईँले राम्रो काम गरेको भन्नुहोस् त?
कुलमानमाथि उहाँले इबी साध्नु भएकै छ, कुलमानको कुनै गल्ती कमजोरी देख्नुहुन्न तपाईँले यो प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा?
मैले भन्नै परेन नि, उहाँको क्रियाकलापले देखाइरहेछ, उहाँको आदेशले देखाइरहेछ। मलाई लिखित आदेश चाहियो भनेर कुलमानले अडान लिँदाखेरि लिखित आदेश दिन नसक्ने, हुकुमी आदेशबाट काम गर भनेर दबाब दिने, हुकुमी आदेश नमान्दाखेरि पदच्युत गर्न खोज्ने, यो गतिविधि जो उहाँले देखाउनु भयो यसबाटै प्रश्न छ त।
नदिने। तर अब पदच्युत गर्छ केपी ओलीले, हटाइहाल्छ कुलमानलाई भनेको पनि यतिका दिन भइसक्यो, यतिका समय भइसक्यो, हटाउनु भएको छैन। यो अलिक अनावश्यक डर तरास, हामीले सोचेको मनगणन्ते कुराहरू होइन नि यस्ता कुराहरू।
अनि खेल त सुरु भइसकेको छ नि त। खेल त होइन, हटाउन सक्ने खेल त उहाँले सुरु गरिसक्नु भएको छ।
कुलमान हट्न सक्छन् अझै पनि? कसरी?
हरेक हथकन्डा अप्नाइराख्नु भएको छ। एकपटक त उहाँले नै हटाएको हो कुलमानलाई, तपाईँ हामीले जानकारी पाएकै कुरा हो। उहाँकै एकजना आफन्तलाई ल्याएर फेरि त्यहाँ
हितेन्द्र शाक्य।
जिम्मेवारीमा राख्नुभयो केपी ओलीजीले। अब कुलमानलाई हटाएर विद्युत प्राधिकरणले केही अर्कै खालको केही तरक्की गरेको थियो कि त्यो पनि फेरिस्त सार्वजनिक भएन। किन सार्वजनिक गर्न सकिएन?
अहिले अब केपी ओलीले कसरी हटाउने बाटो छ र कानुनी बाटो पनि कस्तो के छ केपी ओलीसँग, कसरी हटाउन सकिन्छ उहाँले?
कानुनी बाटो त हरेक किसिमका अपनाइन्छ। अब एउटा त देखिराखेको छ तपाईँको अख्तियारमा एउटा नाटकीय पात्रलाई उठाइएको छ, कुलमानका विरुद्धमा अख्तियारमा उजुरी हालिएको छ। अख्तियारले कसरी अगाडि बढाउने हो आफ्नो छानबिनलाई, अनुसन्धानलाई अथवा त्यो निवेदनलाई कति महत्त्व दिएर अगाडि बढ्ने हो त्यो आफ्नो ठाउँमा छ। अब सम्पत्ति छानबिन गरियोस् भनेर रमेश खरेल नामका एकजना पात्रले उजुरी गरेका छन् कुलमान घिसिङको। यो देशमा भएका सबै भ्रष्टाचारका काण्डहरू सबैलाई नदेखे जस्तो गरेर कुलमान घिसिङको सम्पत्ति जाँच गरियोस् भनेर उजुरी गर्न गए उनी। यसले के देखाउँछ?
रमेश खरेल।
यसले के देखाउँछ त भनेपछि कुलमान घिसिङका विरुद्धमा योजनाबद्ध ढङ्गले केही गतिविधि हुँदैछ। त कोबाट भयो त यो गतिविधि भनेपछि जसले कुलमान घिसिङलाई पदच्युत गर्न खोजेको छ र विद्युत प्राधिकरणमा हालीबुहाली गर्न खोजेको छ उसैले गरे हो। उसैले भनेको दीपक खड्काले गरे होला, ऊर्जा मन्त्रीले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले।
त्यसो भए रमेश खरेलले अख्तियारमा मुद्दा हाले नि, यो गलत समयमा मुद्दा हाले, गलत हो यो?
होइन, मैले भने नि त तपाईँ नक्कली भुटानी शरणार्थी प्रकरणमा यत्रो काण्ड मचिरहेछ, त्यत्रो तपाईँको बेचन झालाई पक्राउ गर्ने बेलामा नेपाल सरकारले कसरी प्राप्त गरेछ बेचन झालाई भारतबाट?
अस्ति तपाईँले भनिसक्नुभयो त्यसको फेरिस्त कसरी साटिरहेछौँ।
अनि एउटा अर्को कुनै अपराधीलाई भारत समक्ष हस्तान्तरण गरेर त्यस बापतमा प्राप्त गरेको बेचन झा, त्यस्तो बेचन झालाई के महत्त्वपूर्ण अभियुक्त थियो र न सरकारले उसलाई प्राप्त गर्न प्रयास गर्यो? त्यसरी निकै मेहनत गरेर प्राप्त गरेको अभियुक्तलाई पोलिटेस्ट समेत नगराएर बयान गराइयो र उसलाई सरासर झुट बयान गर्न छुट दियो। सत्य बयान गराउनेतर्फ सरकारको चासो नै देखिएन। सत्य बयान गराउनु भनेको हाई प्रोफाइलका मानिसहरू, मैले अघि भनिसकेँ, कानुनको कठघरामा तानिने अवस्था छ। त्यो अवस्थाले गर्दा यिनीहरू कानुन बनाउनेतिरै गए। अब कानुन बनाउँछन्, यस्ता आपराधिक क्रियाकलाप गर्नेहरूलाई पोलिटेस्ट उसको सहमति बिना प्रयोग नगर्ने भन्ने कानुन बनाउँछन् यिनीहरूले।
हदम्याद होला।
कानुन बनाइसकेका होलान्,
त्यसो भए कुलमानका विरुद्ध रमेश खरेल कसैको प्रयोग भए कसैबाट?
प्रयोग हो भन्ने कुरा त प्रश्न छ नि। नत्र रमेश खरेल यदि भ्रष्टाचार विरुद्धका अभियन्ता हुन् भने अहिले देशमा सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड केमा छ? विद्युत प्राधिकरणकै महसुलको कुरा गर्नुहुन्छ भने पनि योभन्दा पहिलेको प्रचण्ड नेतृत्वको सरकारले 3 वर्षको महसुल मिनाहा गरेका छ। डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल प्रयोग गरेका, लाइन जो प्रयोग गरेका व्यापारी उद्योगपतिहरू हुन्, उनीहरूलाई प्रचण्ड नेतृत्वको सरकारले पनि 16 अर्ब रुपियाँ मिनाहा गरेका छ। 8 अर्ब असुल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्दा गर्दै 16 अर्ब त मिनाहा गरेका छ नि त। त्यता पनि
त्यसका विरुद्ध जानु पर्थ्यो रमेश खरेल।
त्यसका विरुद्ध जानु पर्थ्यो बरु। त्यो निर्णय नै गरेको छ, निर्णय त सार्वजनिक भएको छ, तपाईँले पनि सुन्नुभयो होला, मिडियाहरूमा आइसकेका कुरो छ त्यो। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई पत्राचारै गरेका छ, त्यो पत्र पनि सार्वजनिक भइसकेका छ। त त्यो अवस्थाबीच एउटा प्रधानमन्त्रीले 16 अर्ब मिनाहा गर्ने, अर्को प्रधानमन्त्रीले 8 अर्ब मिनाहा गर्ने, लुटेरा व्यापारीहरूले राज्यलाई दिनुपर्ने सम्पत्ति यी नेताहरूको खल्तीमा जाने गतिविधि यही त हो। यसै कारण मिनाहा हो, नत्र किन त भन्नुहोस् त।
त्यसो भए रमेश खरेल परिचालित भए, परिचालित पात्र हुन्।
परिचालित भयो, निश्चित रूपमा परिचालित पात्र हुन्।
तर एकजना व्यक्तिलाई कुन मुद्दामा मुद्दा हाल्ने, अख्तियारमा मुद्दा हाल्ने नहाल्ने, अदालतमा मुद्दा हाल्ने नहाल्ने त स्वतन्त्रता छँदैछ नि स्वयं।
स्वतन्त्रता छ, मैले भन्न खोजेको कुरो बुझ्नु भएन तपाईँले। इम्पोर्टेन्स कसलाई दिने, महत्त्व कुन हो? यत्रो भ्रष्टाचार विरुद्धका फाइलहरू खुले, त ती फाइलहरू बारेमा रमेश खरेलको चासो खोइ त? भ्रष्टाचार विरुद्धका अभियन्ता के अरे एन्टी करप्सन के छ के अरे उनको अभियान
उहाँ त भ्रष्टाचार विरोधी त पहिल्यैदेखि हो, उहाँ जब नेपाल प्रहरीमै हुनुहुन्थ्यो त्यो उति बेलैदेखि हो नि।
होइन। उनको बारेमा धेरै धेरै लामो कुरा नगरौँ, मैले धेरै चर्चा गरिसकेको छु उनको बारेमा। उनले गुन्डाहरूलाई संरक्षण गरेर गुन्डाहरूबाटै उनले कमिसन खान्थे भन्ने कुरो त उनले आफै स्वीकार गरेका छन् त। श्रीमतीको नाममा खान्थे, छोराको नाममा खान्थे। त गुन्डाहरूलाई संरक्षण गर्ने, गुन्डाहरूको आफै गुन्डाहरू पाल्ने, गुन्डाहरूलाई फिरौती असुल गर्न पठाउने र त्यसबाट कमिसन खाने, त्यो गरेको कुरो त उनले आफै स्वीकार गरेको कुरो छ त। 15-20 लाख रुपियाँ मैले कमाएँ,
सुराकीको नाममा मैले लिएँ भनेर उहाँले भन्नुभएको छ।
मैले यदि चाहना गरेको भए 50औं करोड लिन सक्थेँ भनेर अन्तर्वार्तामै खुल्या छन् त उनी। उनका बारेमा के चर्चा गर्नुहुन्छ तपाईँ?
तपाईँ लामो समय पत्रकारितामा पनि हुनुहुन्थ्यो उहाँसँग पनि।
होइन, उनी भ्रष्टाचारमा आफै निर्लिप्त थिए भन्ने कुरो प्रहरीमा जिम्मेवारी
त्यसो भए उहाँको रूप जे छ त्यो देखावटी मात्रै हो।
देखावटी हो भन्ने कुरा त उहाँको भनिहालेँ त, उहाँको अन्तर्वार्ताले नै बोलेको छ, मैले भन्नै परेन।
धेरै मान्छेले रमेश
उहाँले गुन्डाहरूलाई संरक्षण गर्नुहुन्थ्यो भन्ने कुरा मैले दृष्टान्त पहिले पनि दिइसकेको छु। म आफैले एउटा केस लगेर उहाँलाई गएको थिएँ। गुन्डाहरूले अथवा तपाईँको ठमेल क्षेत्रमा सटरहरू कब्जा गरेर गुन्डाहरूले भाडा लगाउँथे घरधनीहरूलाई तर्साएर। ती घरधनीहरूले न्याय माग्न जाँदाखेरि उनले काली माताको दर्शन गर्नु सब ठिक हुन्छ भनेर फर्काउने गर्थे रमेश खरेलले।
रमेश खरेल
मेरो अगाडिको घटना हो त्यो एउटा।
काली माताको दर्शन गरेपछि छुमन्तर।
दर्शन गरेपछि गुन्डाहरूबाट उन्मुक्ति पाइन्छ, अनि त्यस्तो मान्छेले गुन्डा राजको अन्त्य गरे भनेर प्रचार गर्ने गर्थे। भनेपछि कहाँ
तर जनताहरू त्यसो भए भ्रममा छन् त उहाँका सन्दर्भमा। उहाँलाई त एउटा रेपुटेड प्रहरी अधिकृत, प्रहरी जवान
तेरि कति कति उनैको बारेमा लामो कुरा नगर्नुहोस् न भने, लामो कुरा किन गर्नु पर्यो उनको बारेमा?
त अब
उनी कतैबाट परिचालित हुन् भन्ने कुरा अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् न, उनले अनुहार देखाउन लायक छन् अहिले उनी।
जे होस् उनी, तर
समाजमा खुला छाती बनाएर अहिले हिँड्न सक्ने अवस्थामा छन् उनी।
उहाँले के भन्नुहुन्छ भने असत्य सत्य एक दिन ठिक हुन्छ, भिड जतासुकै होस् म एकचोटि जित्छु उहाँले भनेर भन्नुभएको छ।
रमेश खरेलको बारेमा यति लामो बहस गर्नुपर्ने आवश्यकतै होइन, हामीले पात्रै होइनन्, कोही पात्रै होइनन्।
पात्रै होइन नि त्यसो भए।
तपाईँको ल्याउनुहोस् न बरु अरू कुनै पात्र छन् भनेपछि तिनीहरूको बारेमा छलफल गरौँ, बहस गरौँ।
सरकारले रमेश खरेललाई नै किन प्रयोग गर्यो थियो त्यसो भए अख्तियारमा मुद्दा हाल्नलाई?
कसले प्रयोग गर्यो भन्ने कुरो मैले भने सरकारले प्रयोग गर्यो त भनेको छैन मैले।
अरू मान्छे छैन जे होस्
कसैबाट प्रयोगमा आयो उनी, आएका हुन सक्छन् उनी। कुलमान घिसिङलाई निष्कासन गर्न खोजे कसले? सञ्चालक समितिबाट दुईजनालाई निष्कासन गर्न खोज्यो कसले? यिनै कुलमान घिसिङलाई 16 अरब रुपियाँ मिना गर उद्योगपतिहरूलाई भनेर सरकारको मन्त्री परिषदबाट निर्णय गर्यो कसले? कसलाई भन्ने त्यहाँनिर भन्नुहोस् त। त्यसकारण एउटा कुनै पात्रले प्रयोग गरे पात्र होइन नि। कुलमान घिसिङका विरुद्धमा अहिले तपाईँको जति पनि भ्रष्टाचारीहरू छन् देशमा, ती सबैभन्दा भ्रष्ट व्यक्ति कुलमान भए नेपालमा। जो व्यक्तिले भ्रष्टाचारीहरूबाट रकम उठाउलान्, उठाइराखेका छन्, यो देशलाई अन्धकारबाट उज्यालो युगतिर लगे। 18 घन्टा लोड सेडिङ भइरहेको थियो। रमेश खरेल त प्रहरी अधिकृतको रूपमा क्रियाशील थिए नि त त्यति बेला, निकै चर्चा कमाएका थिए। त्यो अन्धकार किन भएको थियो? त्यो अन्धकार हुनुको कारण प्रहरीको जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतबाट खोजी गर्नुपर्ने विषय थिएन, त्यो खोजी गर्नु पर्थ्यो नि त। त्यो बेलाका भ्रष्टाचारीहरूलाई प्रहरीले कारवाहीको दायरामा तान्नु पर्दैन थियो। इन्भर्टरहरू घर घरमा, प्रत्येक घरमा इन्भर्टर राख्नुपर्ने, ब्याट्री किन्नै पर्ने, 6 घन्टा मात्र चार्ज गरेर 6 घन्टा मात्रै बत्ती दिन्थ्यो, 18 घन्टा अन्धकार थियो, 6 घन्टा चार्ज गरेर विद्युतलाई के अरे ब्याट्रीलाई पुग्थ्यो? पुग्दैन थियो।
अब मान्छेले के भन्छन् भने त्यही अब नेपालमा कहिले पनि नेपालमा लोड सेडिङ फर्किन पनि सम्भव छैन, कुलमान प्राधिकरणमा होउन् अथवा नहुन् त्यो पनि सम्भव छैन।
त्यो त जग बसाले नि त उनले।
र कुलमानलाई हिजोको लोकप्रियताको आडमा जे पनि गर्ने छुट, ब्रह्मलुट गर्ने छुट, नीतिगत भ्रष्टाचार गर्ने छुट कुलमानलाई छैन भनेर मान्छेहरूले भन्छन्।
होइन, त्यो कुलमानले भ्रष्टाचार गरेका छन् भने उनी दण्डित हुनैपर्छ। भ्रष्टाचार गरेका छन् भनेपछि उनी कारबाहीको दायरामा तानिनै पर्छ। तर कहाँनिर के काम गरेर भ्रष्टाचार गरे भन्ने कुरा देखिनु पर्यो नि त। यदि त्यस्तो भइदिएको भए सरकारले बाँकी राख्छ? प्रधानमन्त्रीसँग टसल लिइरहेछन् उनले, ऊर्जा मन्त्रीसँग टसल लिइरहेछन् उनले, छोड्छन्? तपाईँ आयोगै गठन गरेर पनि विद्युत प्राधिकरणभित्रको भ्रष्टाचार के हो? विद्युत प्राधिकरणले उठाउनु पर्ने महसुल
उहाँमाथि त नाफा पनि फेक देखाएको रहेछ भन्ने आरोप त लेखा समितिमा दर्ज भएको छ, त्यो तपाईँले सुन्नु भएन, नाफा फेक देखायो भनेर।
लेखा समितिमा दर्ज हुने महालेखा परीक्षकले के भन्यो नि? के भनेको छ महालेखा परीक्षकले? कुलमान घिसिङलाई के दोष देखायो? देखाएको छैन। त त्यो रकम यति उठाउनु पर्ने, यति उठ्नु पर्ने भन्ने कुरो त महालेखा परीक्षकले तोकेकै छ। त्यो तोकेको आधारमा पनि उनी अगाडि बढ्न खोजे। मन्त्री परिषदले निर्णय गरिदिएपछि के गर्ने त उनले?
त्यसो अहिले पनि
अब केपी ओली नेतृत्वको सरकारले पनि मलाई लिखित दिनुहोस्, तपाईँको मौखिक आदेश म मान्दैन भनेका छन् उनले, सरकारको आदेशै मान्दैन त भनेका छैनन्। अनि उनलाई किन दोष दिने त? अरू कुनै गरे हुन सक्छन्, एमसिए नेपाल मातहतबाट केही गरे होलान् कुलमानले, त्यहाँबाट दण्डित गरौँ, दण्डित हुनुपर्ने ठाउँमा धेरै ठाउँमा होलान् कुलमानका अपराधजन्य गतिविधिहरू, त्यतातिर जाउँ बरु। मैले त पहिल्यैदेखि भनिरहेको छु, कुलमान एमसिए नेपालका कर्मचारी हुन्, त्यहाँबाट उनले तलब खान्छन्। एमसिए नेपाल
एमसिसी कार्यान्वयन गराउने,
अमेरिकी कम्पनीले खडा गरेको नेपाललाई टाट पल्टाउने एउटा कम्पनी हो, जसले 5 स्टार होटेलमा कार्यालय सञ्चालन गरिरहेको छ। नेपालको बजेट लगानी गरेर एमसिए नेपालले गर्ने खर्च भने त नेपालकै बजेट
त्यसमा पनि त कुलमान व्यक्ति नभएर त्यो पोस्टले भएको होला नि त, त्यहाँ अस्वीकार त गर्न सक्थेनन् कुलमानले।
हो निश्चित रूपमा, तर पनि त्यताबाट तान्न सकिन्छ, त्यताबाट विरोध गर्नेले त्यताबाट गरून् न। रमेश खरेलको हिम्मत छ भने एमसिए नेपालतिरबाट विरोध गरेर ल्याउन् न, नाङ्गे झार पारुन् न कुलमान घिसिङलाई, त्यहाँनिर रमेश खरेलको बहादुरी भनौँला। होइन भने यी जतातिर निशाना लगाउनु पर्ने हो त्यतातिर निशाना नलगाउने र विद्युत प्राधिकरणबाट जो शुभलाभ प्राप्त गरेका लुटेराहरू छन् ती लुटेराहरूको स्वार्थमा परिचालित हुन खोज्ने। यिनी उद्योगपतिहरू जसले विद्युत प्राधिकरणको महसुल ठगिरहेका छन्, यी विद्युत ठग महसुल ठग्नेहरूलाई महसुल तिर भनेर कुलमानले भन्दाखेरि कुलमानका विरुद्धमा भ्रष्टाचारको मुद्दा लगाउने व्यक्ति यी ठग उद्योगपति, राजस्व मारा उद्योगपतिहरूको स्वार्थमा रमेश खरेल परिचालित भए होइनन् भनेर कसरी भन्ने मान्न सकिन्छ?
तर उहाँले आज मात्रै कुलमानको विरोध गरे होइन नि त, उहाँले टेलिभिजनको एउटा कार्यक्रम चलाउनुहुन्छ, त्यहाँबाट पनि कार्यक्रममा श्रृङ्खलाबद्ध उहाँले कुलमानको गर्नु नै भएको छ।
अब यही हो कुरै यही हो नि त। तपाईँको उद्योगपतिहरूलाई महसुल असुल गर्न प्रयत्नरत छन् कुलमान घिसिङ। देशलाई अन्धकारमा डुबाएर पैसा असुल गर्न कृत सङ्कल्पित भएर लागे। त्यसकारण उनका विरुद्धमा ती उद्योगपतिहरूले सरकारलाई पनि प्रयोग गरिरहेका छन्। केही अभियन्ताका नामका पात्रहरू रमेश खरेल जस्ता पात्रहरूलाई पनि प्रयोग गर्छन्।
मेरो एउटा सामान्य जिज्ञासा, धेरै चर्चा नगरौँ त भन्नुभयो, तर आम मान्छेकै एउटा प्रश्न, त्यो श्रीमतीको नाममा मैले सुराकी पैसा खाएँ भन्ने जुन छ, उहाँले स्वयं स्वीकारोक्ति गरेको विषय भयो। यो चाहिँ अब राज्यले मेरो विभिन्न व्यवहारिकताको हिसाबले आफै राख्न मिल्थेन अनि मैले श्रीमतीको नाममा खाएँ अब भनेर भन्नु कुरा चाहिँ कौन सा नाजायज कुरा भयो र त्यसलाई भ्रष्टाचारै भन्न मिल्छ?
त्यो भ्रष्टाचार होइन। मेरो नाम राख्न मिलेन, श्रीमतीको नाम राखेर खाएँ, त्यो भ्रष्टाचार भएन। सुराकी भने के भन्नुहोस् त पहिले? सरकार र गुन्डाहरू बीचको अथवा फिरौती असुल्नेहरू बीचको मध्यस्थकर्ता। गुन्डाहरूलाई संरक्षण, मैले अघि नै भनिसकेँ त यो कुरो त, गुन्डाहरूलाई आफूले संरक्षण गर्ने, सुराकी श्रीमतीलाई बनाउने अनि श्रीमतीको नाममा पैसा असुर्ने काम गरे भन्ने कुरो त अघि नै भनिसकेँ त मैले।
यो भ्रष्टाचारै गनिन्छ यो चाहिँ। त्यसो भए उहाँले किन स्वीकारोक्ति गर्नुभयो त त्यो यो विषय चाहिँ?
अब बुद्धि नपुग्या यस्तोलाई पनि भ्रष्टाचार मानिन्न भन्ने सोचाइ भएको मान्छेले भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्ला तपाईँ आफै कल्पना गर्नु।
तर उहाँले अब म तपाईँले भन्नुभयो गुन्डाहरूको संरक्षण गर्नुहुन्थ्यो, म गुन्डाहरू देखिसहँदैन, गुन्डाहरू निमिट्यान्न पार्छु भनेर कति अभियानहरू उहाँले सञ्चालन गर्नुभएछ।
होइन,
स्वयं नेताहरूलाई के के भन्नुभएको छ उहाँले?
काठमाडौँ प्रहरी प्रमुखमा उनी कार्यरत रहँदा ठमेल क्षेत्रका घरधनीहरूले मेरो सटर गुन्डाहरूले कब्जा गरे, मैले सटरको भाडा असुल्न पाइनँ, न्याय पाऊँ भनेर काठमाडौँ जिल्ला प्रहरी प्रमुख समक्ष उजुरी गर्न जाँदा काली माताको दर्शन गर्नुहोस्, बिहान बिहान उठेर काली माताको पूजा गर्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। यी मेरो टेबलमा पनि काली माताको तस्बिर राखेर मैले सबै काम सुरु गर्नुभन्दा पहिले काली मातालाई दर्शन गरेर मात्र सुरु गर्छु भनेर पन्छाएर बिदा गरेर पीडितहरूलाई पठाउनु त्यो सिधै गुन्डाहरूको संरक्षण हो कि होइन? यति बुझिदिनुहोस् न तपाईँले पहिले। अनि गुन्डाहरूलाई त्यसरी संरक्षण गर्ने अनि तिनै गुन्डाहरूबाट कमिसन प्राप्त गर्ने सुराकीलाई यति दिएँ भनिदिने, सिद्धियो, लौ जाऊ फल्नु गुन्डासँग भेट। गुन्डाहरूको नाम त त्यसरी उजुरीकर्ताहरूबाट गुन्डाहरूको नाम पाए। जिल्ला प्रहरी कार्यालयका प्रमुख रमेश खरेलले को को हुन् गुन्डा, पीडितहरूबाट उजुरी त पाए उनले, त ती गुन्डाहरू श्रीमतीबाट आए गुन्डाहरूको उजुरी, के भन्छ त्यो जानकारी प्राप्त गर्ने माध्यम चाहिँ श्रीमती र छोरा भए। उनलाई उजुरीकर्ताहरूलाई न्याय नदिने अनि ती गुन्डाहरूबाट रकम असुलेर श्रीमती र छोरालाई पोस्ने, यो त गुन्डाहरूसँगको सहकार्य हो भने सिधै गुन्डाराजको अन्त्य हो त्यो।
भ्रम रहेछ छ त्यसो भए त, भ्रम उहाँका सन्दर्भमा भ्रम छन् जनताहरू।
बिल्कुल भ्रम। गुन्डाराजलाई संरक्षण गरेर उहाँले गुन्डाराज सञ्चालन गर्नुभएको थियो, त्यसको उदाहरण मैले अघि भनिसकेँ नि त, त्यही हो।
यो सरकार 30 गते जान्छ, ढल्न सक्छ भनेर तपाईँको एउटा प्रिडिक्सन थियो होइन सर्वोच्च अदालतको,
होइन, मेरो प्रिडिक्सन भन्दा पनि तपाईँको संविधानको धारा 76 को उपधारा 2 र 3 ले प्रष्ट रूपमा बोलेको कुरा हो यो। उहाँहरूले आफै लेख्नु भएको, केपी ओली र पख्नुहोस् न, केपी ओली र के अरे शेरबहादुरजीको हात छ कि छैन यो संविधान लेख्नेमा?
तर अदालतले त खारेज गरिदियो यो विषय।
संविधानको धारा 76 को उपधारा 2 लेख्ने बेलामा आँखामा पट्टी लगाएर लेख्नु भएको थियो। अनि त्यही उपधारा अन्तर्गत दोस्रो नम्बरको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने भनेर सम्झौता के आधारमा गर्नुभयो तपाईँहरूले? अनि राष्ट्रपति पनि यो संविधान बनाउने मुख्य पृष्ठभूमिमा हुनुहुन्छ उहाँ पनि।
हो हो।
त्यो बेला नेपाली काङ्ग्रेसको नेताकै हैसियतबाट किन नहोस्, उहाँको पनि योगदान छ संविधान निर्माणमा। उहाँले पनि आँखामा पट्टी लगाउनु भएको थियो।
त्यसो भए यो सरकार असंवैधानिकै हो तपाईँको नजरमा अहिले पनि?
मेरो नजरमा असंवैधानिक नै हो।
त्यसो अब के हुन्छ? सर्वोच्चले खारेज गरिदियो, सरकार त अगाडि जाने भयो।
होइन, सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय गरिसकेको छ। उपधारा 2 को प्रयोगलाई वैधानिकता प्रदान गरिसकेका छ। तर उपधारा 2 को प्रयोग कतिपटक?
अब अर्को लफडा निस्कियो।
उपधारा 2 मा प्रष्ट रूपमा लेखिएको छ, यस उपधारा अन्तर्गत नियुक्त हुने प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेपछि पदच्युत हुनेछन्, त्यसपछि स्वतः उपधारा 3 कार्यान्वयन हुनेछ भनेर प्रष्ट रूपमा संविधानमा व्यवस्थित छ।
त्यसो भए त्यो संविधान प्रश्न लेखियो।
प्रचण्ड पदच्युत हुनुभयो, विश्वासको मत पाउनु भएन, त्यही उपधारा 2 अन्तर्गत नियुक्त भएको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहाँ प्रचण्डजी। अब फेरि केपी ओली पनि त्यही उपधारा अन्तर्गत नियुक्त भएपछि दोस्रो पटक प्रयोग भयो उपधारा 2 को। कति पटकसम्म उपधारा 2 लाई प्रयोग गर्न पाइने?
त्यो सर्वोच्चको संवैधानिक उसले चाहिँ के हेऱ्यो, के व्याख्या गर्यो त त्यसो भए? किन त्यस्तो व्याख्या गर्यो त?
होइन, त्यो कुरो पुरा फैसलाको पूर्ण पाठ नआउँदै त्यो विषयमा बोल्न के बोलौँ र म बोल्ने ठाउँ नै छैन। के आधारमा उपधारा 2 लाई अनुमोदन गर्यो अदालतले, वैधानिक ठहर गर्यो अदालतले, यो नियुक्तिलाई वैधानिक ठहर गर्यो। मेरो विश्लेषणले त गर्दै गर्दैन, मान्दै मान्दैन। मेरो विश्लेषणले उपधारा 2 एकपटक प्रयोग भइसकेपछि दोहोर्याउन पाइँदैन। उपधारा 2 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 आकर्षित हुन्छ। उपधारा 3 आकर्षित हुने भनेको संसदको सबैभन्दा ठुलो राजनीतिक शक्तिको नेतालाई, राजनीतिक पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने हो। संविधानमा प्रष्ट रूपमा लेखिएको छ। अब संवैधानिक इजलासले उपधारा 2 कतिपटक प्रयोग गर्ने? एकपटक प्रचण्ड पदच्युत हुनुभयो, अब दोस्रो पटक यदि केपी ओलीले पनि विश्वासको मत पाउनु भएन भने कथम कदाचित नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सम्बन्ध खटपट भयो भनेपछि नेपाली काङ्ग्रेसले विश्वासको मत फिर्ता लियो भने, समर्थन फिर्ता लियो भने फेरि विश्वासको मत त लिनुपर्छ केपी ओलीले। त्यो अवस्थामा केपी ओलीले विश्वासको मत पाउनु भएन भने त्यो बेला उपधारा कुन? फेरि 2 कि 3?
अहिले अनुसार त फेरि दुई नै हुने रहेछ भन्ने
फेरि 2 हुने भयो, फेरि 2 हुने भयो।
तिनको औचित्य भएन त्यसो भए।
त्यसो भए 3 किन बनाएको? मैले यो प्रश्न गरिराखेको छु बारम्बार। मेरो प्रश्न यही हो, उपधारा 3 किन त? ल, केपी ओली पदच्युत भएपछि फेरि शेरबहादुर देउवा आउने हो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खोजिएला। उपधारा 2 आकर्षित हुने कि 3?
त्यसो भए संवैधानिक जटिलतामा,
संसदको लार्जेस्ट पार्टीको हैसियतले उपधारा 3। प्रचण्ड आउन थाले भने उपधारा 2 फेरि
फस्यो।
फस्या छ। मेरो नजरमा संवैधानिक जटिलता हो यो। संवैधानिक इजलासले संविधानको व्याख्या कसरी गरेको छ त्यो पूर्ण पाठ नआउँदै यसको बारेमा स्पष्ट भन्न सकिँदैन।
अघि पनि एउटा प्रसङ्ग आयो, संसदमा नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले, उनी महामन्त्री हुन् कङ्ग्रेस जस्तो पार्टीको, जे भाषा प्रयोग गरे, जे बोले होइन, ऊ काङ्ग्रेसको संसदीय दलको बैठकले नै यो गिरिबन्धुको प्रकरणमा जे बोलेको थियो, काङ्ग्रेसको त्यो लेभलको नेताले भन्दै गर्दाखेरि यो गठबन्धनमा केही तलमाथि हुन सक्छ कि सक्दैन? गिरिबन्धुको प्रकरण उठाएको त केपीलाई त मन पर्दैन, हामीलाई थाहा छ।
होइन, गठबन्धनमा केही हुनको लागि भनेको तपाईँको काङ्ग्रेसको संसदीय दलले निर्णय गर्नुपर्ने हुन्छ।
गगन थापा बोलेको कुरालाई माने राख्दैन।
गठबन्धनै गगन थापा बोले नै पार्टीभित्र अलिकति केही तरङ्ग त ल्याउला, त्यो बेग्लै कुरा हो। अलिकति दबाब सिर्जना होला सरकारलाई, त्यो फरक कुरा हो। अब गगन थापा बोल्नु, विश्वप्रकाश बोल्नुले केही माने नै राख्दैन भन्न मिल्दैन। उहाँहरूले नेपाली काङ्ग्रेसको अलिकति साख पनि माथि उठ्ला, नेपाली काङ्ग्रेसप्रति अलिकति जनतामा सकारात्मक सोचाइ पनि बन्न जाला, त्यो बेग्लै पाटो हो। जसरी तपाईँको उहाँहरूले महसुस गर्नुभएको होला, टेलिभिजनको स्क्रिनबाट रवि लामिछानेले भ्रष्टाचारी नेताहरूको अथवा नेताहरूका विकृतिजन्य क्रियाकलापहरूको विरोध गरेकै कारणले मात्र यत्रो लोकप्रियता हासिल गरे भनेपछि हामी पनि
लोकप्रियताको लोभ पनि हुनसक्छ गगनहरूलाई,
लोकप्रियताको मोह पनि हुन सक्छ। त्यसकारण हामी पनि अब लोकप्रिय बन्ने बाटोतर्फ जाउँ लागेको हुनसक्छ।
बोलौँ।
अझ तपाईँको विश्वप्रकाश शर्माले केही दिन अगाडि के भन्नुभएको थियो, हामीले पनि जनतामा आशा जगाउनको निम्ति सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता लिन प्रयास गर्नुपर्छ। सन् 50 को नेपाल भारतबीच भएको सन्धिको धारा 8 को आशय के हो, त्यो आवाज उठाउनुपर्छ भनेर बोल्नु भएको थियो। राम्रो कुरो हो।
त्यसो उहाँहरूलाई पनि लोकप्रियताको लोभले लोभ्यायो त्यसो भए।
अनि लोकप्रियताको मात्रै होइन, देशको वास्तविकतै हो त्यो। वास्तविकता त बोल्नु पर्यो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो कि होइन? नेपाली काङ्ग्रेस बोल्ने कि नबोल्ने? कि रवि लामिछाने मात्रै बोल्ने, प्रचण्ड मात्रै बोल्ने, केपी ओली मात्रै बोल्ने? यदि हो भने संसदबाट पारित गरियो, संसदबाट पारित गरिएको नक्सा कार्यान्वयनमा लैजाने कि नलैजाने? नेपाली काङ्ग्रेसको कर्तव्य हो कि होइन? बोल्नुपर्छ। गगन थापा बोल्नुपर्छ, चन्द्र भण्डारी बोल्नुपर्छ, विश्वप्रकाश शर्मा बोल्नुपर्छ, नेपाली काङ्ग्रेसभित्रका देशभक्त नेताहरू सबैले मुख खोल्नुपर्छ। चुच्चे नक्सा पारित गरेर मात्र भएन, भारत सरकारलाई पत्राचार गर्नु पर्यो। कालापानीबाट सेना फिर्ता गर, लिपुलेक लिम्पियाधुरा नेपालको हो, तिमीहरूले सडक प्रयोग गर्ने हो भने नेपालको स्वामित्वमा पनि कति वर्षसम्म तिमीहरूले सडक प्रयोग गर्ने त्यो चाहिन्छ स्पष्ट रूपले।
हट भनेर भन्न सक्नुपर्छ। त्यसो भए इन्डियाका विदेश सचिव आए नेताहरूको भेटघाटमा लर्को देख्नुभएकै होला, पूर्व प्रधानमन्त्रीहरूको लर्को के सङ्केत गर्छ यसले?
लर्को देखियो इन्डियाका,
हाम्रो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश भनेर हामी भन्छौँ, त्यसले त देखाएन स्वतन्त्र एउटा कर्मचारी लेभलसँग हाम्रा प्रधानमन्त्रीहरू लाइन लागेर जाने यो लज्जाजनक होइन यो?
होइन, हाम्रा नेताहरूमा लाजै छैन। के को लज्जाजनक भन्नुहुन्छ तपाईँ? एउटा भारतको छिमेकी देश भारतको विदेश सचिव बने एउटा विदेश मन्त्रालयको कर्मचारी हो,
हो हो
कर्मचारी हो, नितान्त कर्मचारी।
हो
यस्तो कर्मचारी हो हाम्रो देशको वैकुण्ठ अर्याल भन्दा धेरै तलको कर्मचारी हो।
हो हो,
परराष्ट्र मन्त्रीको सचिव सेवा लम्सालले निम्तो गरेर आएको कर्मचारी हो,
उहाँ बराबरकै हैसियत हो।
उहाँकै बराबरको हैसियतको हो। त सेवा लम्साल भारत भ्रमणमा गएपछि यही किसिमबाट विक्रम मिश्रीले यहाँ जसरी महत्त्व पायो हाम्रा नेताहरूबाट, यस्तै किसिमबाट सेवा लम्सालले भारत भ्रमणमा गएको बेलामा महत्त्व पाउन सक्नुहुन्छ। प्रोटोकलको ध्यान दिनु पर्दैन। अब जहाँसम्म विदेश सचिव आएपछि अहिले अमेरिकाबाट उपविदेश मन्त्री नै आइपुग्नु भएको छ वर्माजी,
हो हो।
उहाँको चहलपहल गतिविधि सुरु भइरहेछ। उहाँले पनि नेताहरूलाई भेटघाट गरिराख्नु भएको छ। हिजो प्रधानमन्त्रीसँग भेट्नुभयो सुनिएको छ, आज अरू नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ उहाँको, निर्धारित छ। के को लागि भन्ने कुरो पारदर्शी हुँदैन। विक्रम मिश्रीसँग के विषयमा कुरा भए, के सम्झौता हुँदैछन्, के सम्झौता भए, कुनै पनि पारदर्शिता छैन। अमेरिकी विदेश मन्त्री आउनु भएको छ, उहाँसँग के के कुरा भए, अमेरिकाले यहाँ देशमा नेपालमा के के गर्न खोजेको छ, त्यो कुनै पनि पारदर्शिता हुँदैन। त्यसकारण नेपाली जनता सार्वभौम सत्ता सम्पन्न होइनन्, भएका छैनन्। यसलाई सार्वभौम सम्पन्न भन्न सकिँदैन। नेपालका नेताहरू सार्वभौम छैनन्। नेपाललाई नव उपनिवेश बनाइसकेका छन्। यिनी कहाँबाट सार्वभौम हुन्छन्?
नेपाल कहिले पनि सार्वभौम भएन।
किन थिएन? थियो नि, गजबसँग थियो, हुने बेलामा थियो।
सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान जारी गरी बक्सेका छौँ। राजाले गरेका थिए कमसेकम, राजा कमसेकम बाहिरबाट निर्देशित त थिएनन्। अहिले नेपाली जनतालाई सार्वभौम भनेको छ संविधानले। सार्वभौम भनेको के हो? नेपाली जनताले आफ्नो देशको कार्यकारी प्रमुख चयन गर्न समेत पाउँदैनन्, मतदान गरेर प्रधानमन्त्री वा राष्ट्रपति चुन्न पाउँदैनन् नेपाली जनताले।
त्यसलाई पनि सार्वभौम भन्न सकिँदैन।
यस्ता नेपाली जनतालाई सार्वभौम भन्न सकिन्छ? अनि हाम्रा नेताहरू भन्नुहोस् न तपाईँ, पहिले एउटा मुलुकको विदेश सचिव आएपछि त्यो विदेश सचिवसँग लम्पसार पर्नुपर्छ, त्यो विदेश सचिवसँग भएका कुराहरू त्वम शरणम गच्छामि भनेर स्वीकार गर्नुपर्छ। भनेपछि यो सार्वभौम अधिकार सम्पन्न हो। यो
हस्
पराधीन मानसिकतामा नेपालका नेताहरू छन् भन्ने कुराको राम्रो उदाहरण हो यो।
हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।